आज मिति 2081 साल 3 महिना 4 गते कृषि सेवा बाली विकास बाली संरक्षण बागवानी समूहको परीक्षामा सोधिएका प्रश्नहरूको समाधान सहितको भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। प्रश्न नम्बर 1 मा रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अनङ्कित द्वितीय श्रेणीमा रिक्त पदहरूमध्ये खुलातर्फ कति प्रतिशत पदपूर्ति गरिन्छ भनेको छ। यसमा चाहिँ यसको सही उत्तर रहेको छ 70%। 2 नम्बरमा रहेको छ, निजामती सेवाको विशेषता तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ गैर सैनिक प्रकृतिको हुन्छ निजामती सेवा। 3 नम्बरमा रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नामाकरण कुन वर्षमा भएको थियो भनेको छ। यसको सही उत्तर विक्रम सम्वत 2063। 4 नम्बरमा रहेको छ, नेपालको संविधानमा व्यवस्था भएका 13वटा संवैधानिक निकायहरू मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ भाषा आयोग पर्दैन। 5 नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम कहिले बजेट पेश भएको थियो? यसको सही उत्तर रहेको छ 2008 माघ 21 गते। 6 नम्बरमा रहेको छ, सार्वजनिक सेवा लिन आउने सेवाग्राहीको प्रमुख दायित्व तलका मध्ये कुन ठिक हो भनेको छ। यसको सही उत्तर सार्वजनिक बडापत्र अनिवार्य रूपमा अध्ययन गर्ने भन्ने सही उत्तर रहेको छ। 7 नम्बरमा रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार विभिन्न पदाधिकारीहरूले पालना गर्नुपर्ने पदीय वा पेसागत आचरण बनाउने निकाय वा अधिकारी सम्बन्धी व्यवस्था रहेकोमा तलका मध्ये कुन चाहिँ सत्य होइन भनेको छ। यसको सही उत्तर सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीको लागि कानुन मन्त्रालयले पदीय वा पेसागत आचरण बनाउने भनेको छ। 8 नम्बरमा रहेको छ, सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरिएको छ भनेको छ। यसको सही उत्तर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। 9 नम्बरमा रहेको छ, तलका समूह आई र आइआई को जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। यसको सही उत्तर एमा रहेको छ। हाइरार्की चाहिँ यो अब्राहम एच म्यास्लोले प्रतिपादन गरेको हो भनेपछि टु फ्याक्टर थ्योरी फ्रेडरिक हर्जबर्गले गरेको भनेपछि सी एक्सपेक्टेन्सी थ्योरी चाहिँ भिएच ब्रुमले गरेको भनेपछि एक्सवाई थ्योरी चाहिँ डगलस म्याकग्रेगरले गरेको। 10 नम्बरमा रहेको छ, एउटा असल नागरिकमा हुनुपर्ने विभिन्न गुणहरूमध्ये तलको कुन चाहिँ मेल खाँदैन भनेको छ। यसको सही उत्तर आफ्नो देशको संवेदनशील सूचना मित्र राष्ट्रहरूलाई उपलब्ध गराउनु। 11 नम्बरमा रहेको छ, परापूर्वकालमा बिहे बटुलोको बेला भाँडाकुँडा र गरगहना चाहिएमा माग्दा पोखरीबाट पाउने किंवदन्ती रहेको र पवित्र स्थलको रूपमा पूजाआजा गरिने पोखरी नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। यसको सही उत्तर महोत्तरी रहेको छ। 12 नम्बरमा रहेको छ, कोत पर्व कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 1903। 13 नम्बरमा रहेको छ, नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा लिइन्छ भनेको छ। यसको सही उत्तर साउन 1 गतेदेखि असार मसान्त अन्त्यसम्म। 14 नम्बरमा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि United Nation Framework Convention on Climate चेन्जका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन COP28 कहाँ भएको थियो भनेको छ। यसको सही उत्तर दुबई युएईमा भएको थियो। 15 नम्बरमा रहेको छ, देखाएका वैज्ञानिकले पत्ता लगाएका सिद्धान्तको जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त चाहिँ न्युटनले, प्राकृतिक चयनको सिद्धान्त चार्ल्स डार्विनले, त्यसै सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले। 16 नम्बरमा रहेको छ, पेनिसिलिनको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर रहेको छ एलेक्जेन्डर फ्लेमिङ। 17 नम्बरमा रहेको छ, नेपालको संविधान बमोजिम राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अगाडि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ भनेको छ। यसको सही उत्तर प्रधान न्यायाधीश। 18 नम्बरमा रहेको छ, नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको सदस्यमा निर्वाचित भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1969 देखि 70 सम्म। 19 नम्बरमा रहेको छ, अफगानिस्तान सार्कमा कतिौँ शिखर सम्मेलनबाट प्रवेश गरेको हो भनेको छ। यसको सही उत्तर 14औँ। 20 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय फुटबल खेलाडी पेलेको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 29 डिसेम्बर 2022। 21 नम्बरमा रहेको छ, तलका विषादीहरूमध्ये निममा आधारित विषादी कुन हो? यसको सही उत्तर रहेको छ एजाडिराक्टिन। 22 नम्बरमा रहेको छ, नेपालमा तलका मध्ये कुन च्याउको बढी खेती गरिन्छ भनेको छ। यसको सही उत्तर कन्ने च्याउ। 23 नम्बरमा रहेको छ, आय र लागत बराबर हुने स्थिति कुन हो भनेको छ। यसको सही उत्तर पारबिन्दु। 24 नम्बरमा रहेको छ, हाट बजार भन्नाले कस्तो बजार हो भनेको छ। यसको सही उत्तर निश्चित मिति र स्थानमा लाग्ने बजार। 25 नम्बरमा रहेको छ, माग र आपूर्तिको नियमअनुसार तलका मध्ये कुन मिल्दैन भनेको छ। यसको सही उत्तर मूल्य बढ्दा माग बढ्छ। 26 नम्बरमा रहेको छ, क्रप कट किन गरिन्छ भनेको छ। यसको सही उत्तर बालीको उत्पादन र अभिलेख राख्न। 27 नम्बरमा रहेको छ, माइकोरिजा नामक ढुसीले माटोमा कुन खाद्य तत्त्व स्थिरीकरण गर्दछ भनेको छ। यसको सही उत्तर फोस्फोरस। 28 नम्बरमा रहेको छ गोलभेडाको फलहरूमा देखिने फुलको टुप्पा कुहिने ब्लसम इन्ड रट कारण के हो भनेको छ। यसको सही उत्तर क्याल्सियम खाद्य तत्त्वको कमी। 29 नम्बरमा रहेको छ मोलिब्डेनम तत्त्वको प्रभाव तलको मध्ये कुन बालीमा रहन्छ भनेको छ। यसको सही उत्तर काउली। 30 नम्बरमा रहेको छ तलका मध्ये माटोको पिएच घटाउनु कारण के हो भनेको छ। यसको सही उत्तर धेरै रासायनिक मलको प्रयोगले। 31 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएस को रणनीतिभित्र पर्दैन भनेको छ। यसको सही उत्तर हरित क्रान्ति। 32 नम्बरमा रहेको छ पहिलेको कृषि सूचना तथा सञ्चार केन्द्रको नाम हाल के रहेको छ भनेको छ। यसको सही उत्तर कृषि सूचना तथा प्रशिक्षण केन्द्र। 33 नम्बरमा रहेको छ कृषि विभाग अन्तर्गत रहेको कृषि विकास फार्म झापाले कुन प्रकारको बिउ उत्पादन गर्दछ भनेको छ। यसको सही उत्तर खाद्यान्न बिउ। 34 नम्बरमा रहेको छ कृषि बालीमा बिमाको व्यवस्था किन गरिएको हो भनेको छ। यसको सही उत्तर कृषि बालीमा जोखिमबाट हुने क्षति न्यूनीकरण गर्न। 35 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ पोस्ट हार्भेस्ट क्रियाकलाप होइन भनेको छ। यसको सही उत्तर हार्भेस्टिङ। 36 नम्बरमा रहेको छ वर्तमान कृषि विकास रणनीति एडिएस कहिलेदेखि लागू भयो भनेको छ। यसको सही उत्तर विक्रम सम्वत 2072 साल। 37 नम्बरमा रहेको छ तलका मध्ये मेरिस्टेम टिस्यु केसँग सम्बन्धित शब्द हो भनेको छ। यसको सही उत्तर पट्याटो पिबिएस। नम्बर 38मा रहेको छ भाले र पोथी बोट अलग अलग हुने फलफुल कुन हो भनेको छ। यसको सही उत्तर किवी। 39 नम्बरमा रहेको छ साइट्रस ग्रिनिङ सार्ने किराको आश्रय बिरुवा कुन हो भनेको छ। यसको सही उत्तर कामिनी। 40 नम्बरमा रहेको छ तलका मध्ये कुन बाली कम तौलको र बढी मूल्य प्राप्त गर्ने बाली हो भनेको छ। यसको सही उत्तर कफी। 41 नम्बरमा रहेको छ प्रसारले कुन कुरामा छिटो परिवर्तन ल्याउँछ? यसको सही उत्तर रहेको छ ज्ञान, सिप, धारणा सबैमा। 42 नम्बरमा रहेको छ तलका मध्ये कुन प्रसारको विधिमा किसानले प्रत्यक्ष रूपमा टु वे कम्युनिकेसन गर्न सक्दछन्? यसको सही उत्तर रहेको छ किसान कल। 43 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ एग्रिकल्चर एक्सटेन्सन अप्रोच होइन भनेको छ। यसको सही उत्तर PMAMP। 44 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ कृषि प्रसार पद्धतिबाट कृषकहरूले बढी सिक्न सक्दछन् भनेको छ। यसको सही उत्तर कृषक पाठशाला पद्धति। 45 नम्बरमा रहेको छ नेपालमा खेती हुने बिउ बिजनका जातहरू अनुमोदन, उन्मोचन वा दर्ता गर्ने निकाय तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर राष्ट्रिय बिउ बिजन समिति। 46 नम्बरमा रहेको छ मूल बिउ फाउन्डेसन सिटमा कुन रङको ट्याग हुन्छ भनेको छ। यसको सही उत्तर सेतो। 47 नम्बरमा रहेको छ कौटिला कुन बालीको जात हो भनेको छ। यसको सही उत्तर गहुँ रहेको छ। 48 नम्बरमा रहेको छ बिउ बिजन ऐन दोस्रो संशोधन कहिले भयो भनेको छ। यसको सही उत्तर 2079 असारमा। 49 नम्बरमा रहेको छ विषादी अवशेष द्रुत विश्लेषण गर्न किन आवश्यक छ भनेको छ। यसको सही उत्तर उपभोक्ता माझ सुरक्षित उत्पादन पुर्याउन, उपभोक्तामा असुरक्षित विषादीको मात्रा छ छैन थाहा पाउन, बिक्रीको लागि पठाइने वस्तुमा विषादीको मात्रा तुरुन्त थाहा पाउन सबै रहेका छन्। 50 नम्बरमा रहेको छ साइट्रस ग्रिनिङ रोगलाई एक बोटबाट अर्को बोटमा सार्ने भेक्टर कुन हो भनेको छ। यसको सही उत्तर सिट्रस सिल्ला।